आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानको हरेक समस्या र जिज्ञासा प्रत्यक्ष रूपमा जोडिने एक मात्र कार्यक्रम हेलो किसानमा म लक्ष्मीको तर्फबाट र आज पुनः तपाईँहरूको माझमा फरक विषयवस्तुको विज्ञका साथ उपस्थित भएको छु। र आज तपाईँहरूको माझमा अतिथि हुनुहुन्छ पशु आहारा महाशाखाको वैज्ञानिक डा.मोहमद हुस्नेद आजादजी। त्यसर्थ तपाईँहरू पशु आहार सम्बन्धित कुनै पनि जिज्ञासा अथवा समस्या अथवा पशु पोषक आहारको विषयमा पनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222मा फोन गर्न सक्नुहुन्छ अथवा तपाईँहरू पशु स्वास्थ्य सम्बन्धित पनि कुनै समस्याहरू रहेको छ भने हाम्रो माझमा समस्याहरू पनि राख्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमको प्रायोजक रहेको छ आइएमएडिसी को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक विभिन्न वैज्ञानिक प्रविधिद्वारा ल्याब टेस्ट गरेर प्रमाणित गरेको मल हो। त्यसर्थ जुन यो देशभरिको किसानहरूको ठूलो समस्याको रूपमा रहेको देखिन्छ, समयमा मल नपाउनु र मल पाएर पनि सन्तुलित मल नपाउनु, जसले गर्दा किसानहरूले सोचे अनुसारको उत्पादन लिन नसक्नु र साथसाथै हरेक बालीमा रोग किराको प्रकोप पनि निकै बढ्नु, त्यसर्थ किसानहरूको नोक्सानी नै नोक्सानी बेहोर्नु पर्ने हुन्छ। त्यसर्थ यहाँहरूले यो मल कुन बालीमा कसरी प्रयोग गर्न सकिन्छ विस्तृत रूपमा जानकारी पाउनको लागि मल विज्ञ गोविन्द पोखरेलजीसँग यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 98 420 98 351मा। त्यसर्थ आजको अतिथिलाई यति बेला स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रम हेलो किसानमा।
नमस्कार।
हजुर, र आज हामी नयाँ प्रविधिको विषयमा आज हामी छलफल गर्नेछौँ, जसलाई घाँसको प्लेट भनिन्छ। र वास्तवमा घाँसको प्लेट कसरी बनाइन्छ, यो कस्तो किसिमको प्रविधि हो र यसबाट पशुलाई कस्तो किसिमको फाइदा पुर्याउँछ, यिनै विषयवस्तुमा रहेर आज हामी छलफल गर्नेछौँ। र तपाईँहरूले पनि पशु आहार सम्बन्धित, पशु पोषक सम्बन्धित कुनै पनि जिज्ञासाहरू अथवा स्वास्थ्य सम्बन्धित जिज्ञासा समस्याहरू पनि राख्न सक्नुहुन्छ 01 55 30 222मा। वास्तवमा डाक्टर साहब, जुन यो घाँसको प्लेट भनेको के हो, यसको सामान्य रूपमा किसानहरूले कसरी बुझ्न सकिन्छ?
प्लेट भनेको कस्तो भन्दाखेरि कुनै पनि धुलो वस्तुलाई त्यसलाई हार्ड स्ट्रक्चर दिएर कुनै सेप बनाउने त्यसलाई प्लेट भनिन्छ। प्राय हाम्रो यो दानाहरूमा कमर्सियल दानाहरूको नि अब प्लेटहरू हुन्छ, जस्तै कुखुराहरूको। त्यस्तै तरिकाले यो फरेज प्लेट भनेको कस्तो भन्दाखेरि जस्तै घाँसहरूलाई चाहिँ त्यसलाई चाहिँ घाँसहरूलाई हार्भेस्ट गरेर काटेर अनि त्यसलाई चपिङ गर्ने, अनि चपिङ गरेर त्यसलाई पिनेर धुलो बनाएर त्यसलाई एउटा स्ट्रक्चर दिने, त्यसलाई चाहिँ हामीले चाहिँ घाँसको प्लेट भन्छौँ। अनि विदेशको केसमा कस्तो छ भन्दाखेरि जस्तै लेग्युमिनस कोसे घाँसमा बढी फरेज प्लेटहरू युज गर्छन्। अनि नेपालको केसमा चाहिँ अकोसे के अरे नेपालको केसमा चाहिँ अहिलेसम्म त्यस्तो रिसर्चहरू भएको थिएन। अनि त मैले चाहिँ एज अ रिसर्चरको रूपमा मैले चाहिँ विगतमा चाहिँ स्टाइलो घाँसको चाहिँ रिसर्च गरेको थिएँ। अनि गर्दाखेरि मैले स्टाइलो घाँस चाहिँ लेगुमिनस हो, कोसे घाँस हो। अनि हामीले चाहिँ त्यसको चाहिँ हामीले चाहिँ प्लेटिङ गरेर ट्रायल पनि गरेको थियौँ। अनि मेनली घाँसहरू दुई किसिमको हुन्छ, एउटा कोसे र अकोसे। अकोसे घाँसमा प्रोटिनको मात्रा कम हुन्छ, कोसे घाँसमा बढी हुन्छ। अनि हामीले चाहिँ कोसे घाँसको नै प्लेट बनाउँदाखेरि राम्रो हुन्छ भनेर विदेशमा पनि अब लुसनहरू अरू यस्तै खालको घाँसहरूको बनाउँछन्, अनि यहाँ किन कोसे घाँसको नबनाउने भन्ने कुरामा चाहिँ अब हामीले चाहिँ स्टाइलोको चाहिँ प्लेटिङको ट्रायलहरू गरेको थियौँ।
कस्तो रह्यो यो अनुसन्धान, कस्तो किसिमको रह्यो यसको प्रतिफल?
यो एकदम यो च्यालेन्जिङ थियो नेपालमा, किन भन्दाखेरि नेपालमा घाँसको प्लेट भन्ने बित्तिकै अलि त्यस्तो आएको थिएन। अहिले पनि अब कति ठाउँमा प्लेटिङ मेसिनहरू थाहै पनि छैन यो बारे।
धेरै किसानहरूलाई थाहा पनि छैन होला।
अहिले कति ठाउँमा चाहिँ घाँसको चाहिँ जस्तै अब यो एरोमेक्स इन्टरनेसनलले केही घाँसको प्लेटिङ मेसिनहरू बाँड्दैछ होइन, अब कतिले बाहिरबाट मगाएछन् र केही किसानले प्र्याक्टिस गर्दैछन्। त्यति बेला चाहिँ अब घाँसको प्लेट बनाउनु भने चाहिँ एउटा च्यालेन्जिङ थियो। अब मैले चाहिँ के गरेँ भन्दाखेरि अब मेसिन पनि नभएर नेपालमा त्यस्तो एप्रोप्रिएट, त्यसलाई चाहिँ धुलो बनाएर माछाको उसमा प्लेटिङमा गएर प्लेट गराएर रिसर्च गरेको हो। अनि रिसर्च गर्दाखेरि स्टाइलो घाँसलाई पहिला नेपालभरि पाइने घाँस भयो स्टाइलो, अनि त्यो स्टाइलो लेगुम्स पनि भयो, अनि त्यसलाई चपिङ गरेर त्यसको प्लेटिङ गरेर मैले चाहिँ ल्याक्टेटिङ एनिमल क्याटलमा चाहिँ ट्रायल गरेको थिएँ, जसले राम्रो रिजल्ट देखायो। त्यो जस्तै हामीले चाहिँ मैले चाहिँ गरेको ट्रायलमा 20%सम्म गाईले दुध दिने गाईको दानामा 20% प्लेट घाँस स्टाइलो प्लेट रिप्लेस गर्दा पनि नर्मलभन्दा कुनै फरक देखिएन। मतलब हामीले 20% दानालाई पनि स्टाइलो फरेज प्लेटले रिप्लेस गर्छौँ भनेर त्यो अनुसन्धानले देखायो। अब यसको लागि अझै हामीले चाहिँ भेरिफिकेसन गर्न यसको पनि धेरै पार्टहरू छन्। जस्तै एउटा हामीले स्टाइलोमा मात्रै गर्छौँ, अरू लेगुम्समा पनि गरेर विभिन्न जस्तै भैँसीमा अरूमा गऱ्यौँ भने अझ हामी भेरिफाई गर्दै जान सक्छौँ यसमा।
भनेपछि अनुसन्धानको क्रममा यहाँहरूले सफल नै महसुस गर्नुभयो, राम्रो नै हुन्छ।
हजुर,
र यो प्लेट बनाउनको लागि, घाँसको प्लेट बनाउनको लागि कस्तो किसिमको प्रविधिको आवश्यकता पर्छ?
यसको लागि यस्तो छ, यो जस्तै विदेशहरूमा ठुल्ठुलो प्लान्टहरू मेसिनहरूमा कमर्सियल्ली बनाउँछन्। अब नेपालमा पनि अब सस्तो खालको मेसिनहरू चाहिँ अब आछन् भन्ने कुरा मैले किसानहरूसित पनि अस्ति डिलिङ गर्दा कुराहरू भयो। अनि त्यो उहाँहरूले चाहिँ त्यसमा चाहिँ घाँसहरूलाई जस्तै प्लेटिङ गर्दा पनि हामीले सुकेको घाँसहरूलाई युज गर्छौँ, हामीले हरियो घाँस युज गर्दैनौँ। सुकेको घाँसमा प्रायः जसो 20 देखि 22% ड्राई म्याटर हुन्छ। अनि त्यसलाई हामीले चपिङ गर्ने या त्यसलाई चाहिँ सिधै हाल्ने दुईटै खालको मेसिन पाइन्छन्। त्यसलाई हालेपछि प्लेटिङ हुन्छ। अनि प्लेटिङ भइसकेपछि अनि त्यसलाई हामीले चाहिँ पशुलाई दानाको ठाउँमा खुवाउन सक्छौँ। दानाले एकदम फिड कस्ट बढाउँछ र जनावरहरूको कुनै पनिमा 60 देखि 70% दानामा खर्च हुन्छ। अझ यो अर्को दानाले त यति कस्ट किसानको बढाएको हुन्छ कि हामीले यसलाई फरेज प्लेट बनायौँ भने के कस्ट घटाउन सकिन्छ कि भनेर हामीले यसमा लाग्न खोजेको कारण त्यो हो।
हजुर, भनेपछि यसको अनुसन्धान त्यसर्थ किसानहरूको केही लागत खर्च घटाउन सकिन्छ कि भनेर यो अर्को उपाय विकल्पको रूपमा घाँसको प्लेट यो उपाय अपनाउन सकिन्छ किसानहरूले।
हजुर
भनेपछि यो घाँसको प्लेट बनाउनलाई किसानहरूले यदि प्रयास गर्नु पर्यो अथवा बनाउनु पर्यो भने हैन, कसरी बनाउनु पर्छ र विशेष के के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
हजुर, सबभन्दा पहिला नेपालको कन्टेक्स्टमा भन्दाखेरि नेपालमा जस्तै लेगुमिनस घाँस, कोसे घाँसहरू को सम्भावनाहरू आफ्नो क्षेत्रमा हेर्ने, अनि त्यो घाँसको खेती गरिसकेपछि उनीहरूले चाहिँ जस्तै अब किसानहरूले के गर्न सक्छन् भन्दाखेरि अब ठुलो कमर्सियल फार्म छ भने उसले एउटा सानो प्लेटिङ मेसिन पनि राख्न सक्यो, नभए चाहिँ किसानको समूह मिलेर एउटा प्लेटिङ मेसिन राखेर घाँसहरूलाई चाहिँ हार्भेस्ट गरेर प्लेटिङ गराएर उनीहरूले कन्सन्ट्रेटलाई रिप्लेस गरेर खुवाउनु पनि सक्छन्।
हजुर।
त्यसले गर्दाखेरि उनीहरूको दानाको पैसामा धेरै कम कस्ट लाग्न जान्छ। त्यो चाहिँ एकदम ठुलो बेनिफिट हो किसानलाई।
भनेपछि र साथै यो किसानहरूले भनेपछि साना किसानहरूले खासै त्यति सम्भावना देखिएन हैन? यो मेसिन कतिको अहिले हाम्रो नेपालमा कतिको उपलब्ध छ?
नेपालमा जस्तै हाम्रै यो अफिसमा पनि यो प्लेटको बारे सोध्न आउँदा एकदम निश्चित ठाउँमा मात्रै प्लेटिङ मेसिनहरू छन् होइन, बिस्तारै आउँदैछ। मैले रिसर्च गर्दाखेरि त नेपालमा त्यति आएकै थिएन। अनि अहिले चाहिँ प्लेटिङको चाहिँ किसानहरूले चाहिँ यस्तो छ, यो तपाईँको किसानहरूले समूह बनाएर पनि प्लेटिङ मेसिन चाहिँ धेरै महँगो खालको होइन, सस्तै पर्छ होइन।
लगभग कति पर्न जान्छ एउटा प्लेट मेसिनको?
जस्तै उहाँहरूको कुरा, जस्तै एकजना किसानले चाहिँ 1-1.5 लाखमा किन्ने भन्ने कुरा गर्नुहुन्थ्यो सानो साइजको होइन। एउटा समूह बनाएर पनि अब ठुलो क्यापेसिटी अझ बढी पर्ला होइन, यो समूह बनाएर पनि उहाँहरूले किन्न सक्नुहुन्छ। त्यो गरेर आफ्नो घाँसहरूलाई प्लेटिङ गरेर खुवाउनु भयो भने त्यो कन्सन्ट्रेटको दानाको रेट चाहिँ उहाँहरूले घटाउन सक्नुहुन्छ
भनेपछि साना किसानहरूको हकमा भन्नु पर्दाखेरि त्यति सम्भव देखिएन।
होइन। अब यस्तो छ हेर्नु, अब 5-7वटा 10वटा भैँसीलाई पनि एउटै भैँसीलाई तपाईँको 70,000 भन्दा माथि नै पर्छ जस्तो लाग्छ मलाई। इम्पोसिबल भन्ने म देख्दैन। अब 8वटा 10वटा होइन, प्लेटिङ चाहिँ तपाईँको गाई र भैँसी दुध दिनेलाई मात्रै नभएर तपाईँको बाख्रामा पनि अरू भेडामा पनि अरूमा पनि खुवाउन सकिन्छ कन्सन्ट्रेटको रूपमा रिप्लेस गर्न। त्यही भएर किसानहरूले जस्तै 5-6 घर मिलेर पनि किन्न सके, नभए
भनेपछि सकभर किसानहरूले एउटा समूह बनाएर यो प्लेट मेसिन किनेर यदि यो प्रविधि अपनायो भने धेरै राम्रो हुन्छ।
हजुर हजुर त्यो गर्दा पनि हुन्छ।
र साथसाथै यहाँलाई फेरि मैले जिज्ञासा राख्न चाहे, यदि किसानहरूले यो प्लेट मेसिन किनेर यदि प्लेट बनाउनु पर्यो भने घाँसको होइन, यो प्रविधि अपनाउँदाखेरि विशेष रूपमा घाँसदेखि लिएर कस्तो घाँसलाई बनाउनु पर्छ होइन, र यसलाई कसरी फेरि हार्भेस्ट गरेर राख्नुपर्छ अथवा कुन समयमा कति समयसम्मको लागि बनाउनु पर्ने हुन्छ, के रहेको छ?
हजुर, यस्तो सबभन्दा पहिला घाँस सेलेक्सन गर्दाखेरि प्लेटमा हामीले चाहिँ लेग्युम्सहरू, कोसे घाँस जसमा प्रोटिनको मात्रा बढी हुन्छ, कच्चा प्रोटिनको, त्यस्तो घाँसहरू सेलेक्ट गर्नुपर्छ। अब यस्तो छ, जस्तै परालको पनि नबनाउन मिल्ने होइन, मिल्छ त्यसको पनि। परालमा पनि युरिया ट्रिटमेन्ट गरेर त्यसको गर्दाखेरि प्लेटिङ हुन्छ। अनि अर्को तपाईँको चाहिँ नन लेगुमिनसको पनि नमिल्ने होइन, मिल्छ। तर हामीले चाहिँ लेगुमिनसमा फोकस गर्ने कारण चाहिँ त्यसबाट चाहिँ प्रोटिनको मात्रा बढी हुन्छ भनेर गर्छौँ, नमिल्ने होइन। तर नेपालको केसमा त्यही हामीसित भएको लेगुमिनस कोसे घाँसहरूको प्लेटिङ गर्न मिल्छ नि। त्यसलाई घाँसहरूलाई छर्ने, छरेपछि उसलाई हार्भेस्टिङ गर्ने, हार्भेस्टिङ गरिसकेपछि त्यो घाँसलाई, त्यो सुक्खा घाँसलाई हामीले प्लेटिङ गर्छौँ। प्रायः सुक्खा घाँसमा 20 देखि 22% ड्राई म्याटर हुन्छ। अनि त्यसलाई चाहिँ हामीले त्यसलाई अब मेसिनहरू कस्तो खालको किन्ने त्यसमा भर पर्छ। कुनै मेसिनमा सिधै हालेर हार्भेस्टिङ अनि प्लेटिङ आउँछ, कुनैलाई चपिङ गर्नुपर्ने हुन्छ, त्यो आफ्नो इच्छाको कुरा हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद। र साथै यो घाँसको प्लेट बनाएर यदि किसानहरूले खुवायो भने एउटा त भन्नुभयो जुन दानाको छ लागत खर्च बच्छ, र अर्को कस्तो किसिमको फाइदा हुन्छ किसानहरूलाई, दुध उत्पादन गर्ने किसानहरूलाई?
हजुर, यसबाट धेरै नै फाइदाहरू हुन्छन्। जस्तै एउटा दानाको कस्टहरू घट्ने भयो, अनि अर्को चाहिँ जस्तै जनावरले त्यसलाई प्यालेटिबिलिटी मतलब मन पराएर खान्छ, अनि अर्को कुरा चाहिँ त्यसलाई स्टोरेज गर्न पनि सजिलो हुन्छ, अनि दानामा डस्टिनेस जुन हुन्छ त्यो पनि हट्ने भयो। अनि त्यसपछि प्लेटिङ गर्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि जस्तै एन्टी न्युट्रिसनल फ्याक्टरहरू हुन्छ, जस्तै टेनिन अक्जेलेटहरू, त्यसलाई पनि यसले कम गर्छ। अनि अर्को कुरा चाहिँ यो प्लेटिङ, यो फरेस्ट प्लेट खुवाउँदाखेरि पेटमा गइसकेपछि इन्जाइमेटिक एक्सन जुन हुन्छ त्यो पनि राम्ररी हुन्छ भन्ने यिनी कुराहरू चाहिँ हाम्रो चाहिँ यो विदेशी लिटरेचर र प्र्याक्टिसले पनि प्रुफ गरेको छ यिनी कुराहरू।
हजुर, हस्त धन्यवाद। हजुर दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण कार्यक्रम हेलो किसान र तपाईँहरूको माझमा आज अतिथि हुनुहुन्छ पशु आहारा महाशाखाको डा.मोहमद हुस्नेद आजादजी। उहाँसँग तपाईँहरू पशु पोषक आहार सम्बन्धित अथवा पशु स्वास्थ्य सम्बन्धित कुनै पनि समस्या अथवा जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ 0155 30 222मा। त्यसै गरी डाक्टर साहब, अब यो फरेस्ट जुन प्लेटको विषयमा लगभग सम्पूर्ण यहाँले जानकारी दिइसक्नु भएको छ, तर यो यहाँको सबै कुरा बताउँदाखेरि तर हालै तुरन्तै किसानहरूको लागि त्यति सम्भव नदेखिएको अवस्था रहेको छ। यस्तो किसिमको प्रविधि अपनाउनको लागि जस्तो यहाँहरूको पशु आहारा महाशाखामा के कस्तो सुविधाहरू रहेको छ?
होइन, यस्तो हामीले त भनेको काउन्सिलिङ र सल्लाह दिने हो। यस्तो पनि हुन गर्न सक्छन्, जस्तै कोही फार्मरले कमर्सियल्ली लेगुम्स घाँसको खेती गरेर उसले चाहिँ दानाको भन्दा ठुलो स्केलमा उसले फरेस्ट प्लेट बनाएर दानाको भन्दा कम प्राइसमा बेच्यो भने पनि त त्यसले पनि त किसानलाई फाइदा गर्छ। त्यसरी कमर्सियल्ली पनि जान सक्छन् यो।
त्यसरी पनि जान सक्छ।
हजुर,
त्यसै गरी दुध दिने किसानहरूको लागि यहाँहरूको जस्तो अनुसन्धान अनुसार होइन, दुध दिने किसान, दुध उत्पादन गर्ने किसानहरूको लागि कस्तो कस्तो किसिमको घाँस एकदमै आवश्यकता रहेको देखिन्छ?
होइन, यो जस्तै घाँसहरू त हामीले अब यो जस्तै दुध दिने गाईहरूको लागि चाहिँ अब अम्रिसो भयो होइन, अब स्टाइलो यिनै हो खुवाउने हो हामीले होइन। अब तर यो फरेज प्लेट मैले ट्रायल रिसर्च गर्दाखेरि यो स्टाइलो फरेज प्लेटले जस्तै जति मैले 20% होइन 25% 10% रिप्लेस गर्दाखेरि उसले चाहिँ दुधको प्यारामिटरमा पनि जस्तै त्यो फरेज प्लेट हालेको र नहालेकोमा कुनै किसिमको परिवर्तन देखाएन, जस्तो कन्ट्रोलमा हुन्छ। के जस्तै हामीले ट्रायल गर्दा एउटामा सामान्य दानाहरू खुवाउँछौँ, एउटामा जस्तै मानौ 10% फरेज के अरे स्टाइलो प्लेट खुवायौँ हाल्यौँ दानालाई रिप्लेस गऱ्यौँ, एउटामा 20%, तिनवटामा चाहिँ त्यसको दुधको प्यारामिटर हामीले 15-15 दिनमा हेर्दाखेरि फ्याट पर्सेन्ट एसएनएफ होइन अरू प्यारामिटर हेर्दाखेरि कुनै चेन्ज भएन, मतलब त्यसले चाहिँ त्यस्तो एफेक्ट गरेको देखिएन। त्यो हिसाबले पनि अब यसलाई चाहिँ हामीले चाहिँ ठिकै हुने रहेछ त्यति रिप्लेस गर्दा भन्ने कुराहरू आयो।
जस्तो डाक्टर साहब, जस्तो पशुको होइन दुध उत्पादन दिने पशुहरूको हेरेर समय सिचुएसन हेरेर जस्तो गर्भिणी अवस्थामा किसानहरूले कस्तो कस्तो कुरामा भन्नाले कस्तो किसिमको दाना अथवा कस्तो किसिमको घाँसहरू खुवाउनु पर्ने हुन्छ अथवा दुध दिने अवस्थामा कस्तो किसिमको घाँस र दानाहरू विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ?
यो यस्तो हुन्छ, यो गाई र भैँसीको चाहिँ यो जस्तै गर्भनी अवस्थामा चाहिँ अलिकति बढी नै जस्तै 17देखि 18% कच्चा प्रोटिन भएको दाना दिन्छन् लास्ट ट्राइमेस्टरमा। अनि त्यसपछि ल्याक्टेसन स्टेजमा पनि तपाईँको त्यही अर्ली ल्याक्टेसन, मिड ल्याक्टेसन र लेट ल्याक्टेसन हुन्छ होइन। त्यसमा पनि 18बाट त्यो 18, 17, 16 यसरी मिलाएर झार्छन् होइन। जो यो बेलामा चाहिँ जस्तै 16% सिपी कच्चा प्रोटिन भएको दानालाई चाहिँ त्यो बेला चाहिँ अलिकति बढी दिनुपर्छ भन्ने एउटा ऊ कन्सेप्ट हुन्छ। अब त्यस्तोको साथसाथै अब क्याल्सियमहरू, मिनरलहरू सबै कुराहरू चाहिँ साइड बाई साइड चाहिँ मेन्टेन गरेको हुनुपर्छ त्यसमा।
हजुर, र त्यसै गरी हिउँदको समयमा अलिकति भन्नाले पशुहरूमा स्वास्थ्य सम्बन्धीको कुरा गर्नु पर्दाखेरि के के कुरामा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ?
अब यो हिउँदको समय भनेको कस्तो भन्दाखेरि यसलाई लिन पिरियड पनि भन्छन् होइन, यसमा घाँसपातहरू कम हुन्छ। अनि अझ यो फरेज प्लेटहरू जस्तो साइलेज, हे साइलेज, फरेज प्लेटहरूलाई हामीले अझ लामो समयसम्म के एनारोबिक कन्डिसनमा बाँधेर राख्यौँ भने स्टोर गर्न सक्ने हुनाले अझ हामीले प्लेटहरू बनायौँ भने हिउँदको समयमा पनि फरेज प्लेटहरू युज गर्न सकिन्छ। अब हिउँदको मेनली कुरा अब हेल्थको कुरा गर्दाखेरि अब यो पशुहरूको चाहिँ तपाईँको अब भ्याक्सिनेसन सेड्युल चाहिँ अब हरेक स्पिसिस अनुसार त्यो फलो गर्नुपर्छ। अनि त्यो अहिलेको स्ट्यान्डर्डमा 3-3 महिनामा डिवर्मिङ गर्ने, अब त्यो सबैको हेल्थको पनि क्यालेन्डर बनाएर त्यो फलो गर्नुपर्छ। र उसको फिडिङ म्यानेजमेन्ट पनि उसको लिन पिरियडको लागि हे साइलेजहरू जति बेला हरियो घाँसहरू हुँदैनन् हिउँदमा, जस्तै यिनी कुराहरू चाहिँ हामीले चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ।
भनेपछि हिउँदको लागि यो घाँसको जुन यो प्लेट रहेको छ यो पनि अपनाउन सकिन्छ, यो उपाय पनि अपनाउन सकिन्छ।
हजुर, सकिन्छ सकिन्छ।
धन्यवाद। त्यसै गरी डाक्टर साहब, राम्रो उत्पादन अथवा धेरै उत्पादन दुध उत्पादनको लागि किसानहरूले मुख्यतया भन्नु पर्यो भने कस्तो किसिमको पशु पोषक बढाउने किसिमको कस्तो किसिमको घाँस तथा आहारमा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ?
अब यस्तो छ, अब यो त स्पिसिस बाहेक फरक छ होइन। अब जस्तै सबभन्दा मेन कुरा अब मैले सिम्पल्ली भन्छु होइन, जस्तै उग्राउने जुन जनावर हुन्छ गाई, भैँसी, भेडा, बाख्रा, रुमिनेन्ट्स भन्छन्, यिनीहरूलाई कसरी हामीले दाना दिन्छौँ भन्दाखेरि जस्तै गाईलाई हामीले चाहिँ जस्तै कुनै पनि जस्तै हाम्रो चाहिँ नर्मल स्टेजमा प्रेग्नेन्ट स्टेजमा प्रोटिनको मात्रा फरक होला, नर्मलमा 16%, अरू बेला 17-18, र त्यसलाई एकछिन हामीले त्यो चाहिँ फलो गर्नु छ। अब त्यसलाई हामीले एकछिन साइडमा राख्दाखेरि गाई, भैँसी, भेडा, बाख्रा यिनीहरूलाई चाहिँ हाम्रो एउटा रुल्स छ, दाना सुक्खा पदार्थको हिसाबमा हामीले दाना दिन्छौँ। अब जस्तै गाईलाई हामीले चाहिँ जस्तै 2.5 सुक्खा पदार्थ, भैँसीलाई 3, अनि उसलाई 4.5 चाहिँ हामीले बाख्रालाई, भेडालाई अब हामीले त्यही 4कै रेन्जमा दिन्छौँ। अनि यो उग्राउने जनावरलाई यो दिँदाखेरि 2/3 घाँसबाट, 1/3 दानाबाट, हामीले त्यो हिसाबमा त्यसलाई चाहिँ हामीले क्यालकुलेसन गरेर निकालेर दिनुपर्छ। त्यो चाहिँ कमर्सियल हिसाब हो। अनि अब जस्तै नउग्राउने जनावरहरूमा जस्तै बङ्गुरहरूमा चाहिँ हामीले कुखुराहरूमा एडलिब मतलब इच्छा अनुसार दाना दिने गर्छौँ, इच्छा अनुसार।
इच्छा अनुसार। हजुर, र त्यसै गरी हे तथा साइलेज र यो प्लेटमा यहाँले किसानहरूलाई सल्लाह सुझाव दिनु पर्दाखेरि यो तिनटैमा वास्तवमा दुध उत्पादन गर्ने गाई भैँसीको लागि कुन चाहिँ बढी फाइदाजनक रहेको हुन्छ?
होइन, फाइदा त सबैमा आफ्नै किसिमको छ। अब त्यसलाई किसानले कसरी युज गर्छ भन्ने कुराहरू हुन्। अब जस्तै हेमा पनि अब हेको कुरा गर्दाखेरि इक्जाम्पलको लागि पराल भयो, कहिलेकाहीँ परालमा चाहिँ जस्तै 4% युरिया सोल्युसनको ट्रिटमेन्ट गर्छन्। जस्तै परालमा चाहिँ कार्बोहाइड्रेट बढी हुने, प्रोटिन कम हुने हुनाले जस्तै युरिया 4% युरियाको सोल्युसन बनाएर त्यसलाई चाहिँ पराललाई पहिला फिजाउने, अनि त्यसमा स्प्रे मतलब फिजाउने, अनि त्यसलाई चाहिँ एक महिनासम्म चाहिँ टाइट गरेर राखेर उसमा प्लास्टिकमा, अनि त्यसपछि हामीले खुवायौँ भने त्यो परालमा प्रोटिन पनि दिन सक्यो। एउटा हेको एउटा साधारण इक्जाम्पल त्यो भयो। अनि त्यसपछि त्यस्तै पराल जस्तै अर्को तपाईँको आउँछ यो साइलेजलाई पनि हामीले जस्तै अब सोरगम भयो होइन, विभिन्न टिएसएनटी यिनीहरूको साइलेज बनाएर पनि हामीले गराउन सक्छौँ। अब मेनली कुरा कस्तो भन्दाखेरि आफूसित कुन रिसोर्स कुराहरू छन् त्यसलाई कसरी युटिलाइज गर्ने र किसानले कुनलाई बढी युटिलाइज गर्न चाहन्छ त्यसमा भर पर्ने कुराहरू हुन् यिनीहरू।
र साथै डाक्टर साहब, यो हे तथा साइलेज अथवा प्लेटको विषयमा त लगभग भनिसक्नु भएको छ। यो दुईटै घाँस हिउँदको महिनाको लागि विशेष पशुपालन किसानहरूलाई फाइदाजनक रहेको हुन्छ। कस्तो किसिमको हे तथा साइलेज बनाउँदा अथवा प्लेट बनाउँदाखेरि विशेष मुख्यतया के के कुरामा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ? यदि ध्यान पुर्याएन भने पशुहरूलाई कस्तो किसिमको असर गर्ने गर्छ?
जस्तै हेको कुरा गर्दा हे भनेको कस्तो भन्दाखेरि तपाईँको 85% जसमा सुक्खा पदार्थ 15%, 12देखि 15% मोइस्चर भएकोलाई हे भन्छन्। हे पनि केबाट बन्छ भनेको जस्तै हेमा हार्भेस्टिङ गर्दाखेरि त्यो जस्तै फ्लावरिङ स्टेजमा गर्छन्, त्यसमा न्युट्रिएन्ट बढी हुन्छ भनेर धेरै छिपेकोमा पनि अर्ली स्टेजमा पनि गर्दैनन्। अनि हे पनि एउटा लेग्युम्स हे, कोसेको हे हुन्छ, कोसे घाँसको। अब प्रोटिन बढी दिनुपर्ने भने लेग्युम्स हे बनाउन सक्यो। अनि त्यसपछि अर्को अकोसेको पनि हुनसक्छ। अनि अर्को मिक्स्ड हे, कोसे प्लस अकोसे। अब साइलेज पनि हाम्रो कस्तो हुन्छ भन्दा अब कति ठाउँ
हजुर डाक्टर साहब, साइलेजको विषयमा हामी पुनः छलफल गर्नेछौँ।
हजुर,
हजुर दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण डा.मोहमद हुस्नेद आजादजीसँग र उहाँसँग तपाईँहरू पशु पोषक आहार सम्बन्धित अथवा स्वास्थ्य सम्बन्धित कुनै पनि जिज्ञासा समस्याहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ 0155 30 222मा। र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु किसानसँग प्रत्यक्ष रूपमा जोडिने एक मात्र कार्यक्रम हेलो किसानमा र तपाईँहरूको माझमा आज अतिथि हुनुहुन्छ पशु आहार महाशाखाको वैज्ञानिक डा.मोहमद हुस्नेद आजादजी र उहाँसँग तपाईँहरू पशु स्वास्थ्य सम्बन्धित अथवा पशु पोषक आहार सम्बन्धित कुनै पनि जिज्ञासा अथवा समस्याहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ 0155 30 222मा। र आज हामी विशेष गरेर छलफल गर्दैछौँ फोरेस्ट प्लेटको विषयमा। वास्तवमा डाक्टर साहब, यो फोरेस्ट प्लेट यदि बनाउनु पर्यो भने कुनै पनि किसानहरूले यदि इच्छा राख्यो भने कस्तो सुरुदेखि अन्त्यसम्म कस्तो किसिमको प्रोसेसहरू अपनाउनु पर्छ र के के कुरामा विशेष विचार पुर्याउनु पर्ने हुन्छ?
सबभन्दा पहिला कुरा के हुन्छ भन्दाखेरि जस्तै कुनै किसानले फरेस्ट प्लेट उसले अलिकति 50-100 वटा जति कुनै डेरी फार्म एनिमल छ भने चाहिँ उसले चाहिँ कुनै फार्ममा चाहिँ गएर कल्टिभेसन गर्नु पर्यो। उसले लेग्युम्सलाई उसले जस्तै घाँसहरू कल्टिभेसन गरोस् अनि गरिसकेपछि उसले घाँसहरू चाहिँ हार्भेस्ट गर्नु पर्यो। हार्भेस्ट गरिसकेपछि त्यसलाई चाहिँ उसले चाहिँ एउटा स्टोरेज एरिया बनाउनु पर्यो। स्टोरेज एरिया मतलब चाहिँ उसले चाहिँ जस्तै घाँसहरूलाई राखेर हेबान भन्छन् त्यसलाई राखिसकेपछि अनि उसले चाहिँ प्लेटिङ मेसिनहरू उसले चाहिँ एउटा किनेर उसले चाहिँ त्यसलाई चाहिँ प्लेटिङ गराओस्। अनि गराइसकेपछि त्यसलाई उसले चाहिँ जस्तै बोरामा अथवा हावा नछिर्ने गरी टाइट गरेर राख्यो भने लामो समयसम्म चाहिँ उसको चाहिँ स्टोरेज पनि हुन्छ। अनि मेन कुरा कस्तो हुन्छ भन्दाखेरि अब यहाँ हामीले यस्तो पनि गर्न सक्छौँ, अब जस्तै अब लेग्युम्स र नन लेग्युम्सको फरेस्ट प्लेट पनि हामीले खुवाउन सकिन्छ होइन। अनि हामीले चाहिँ भएन भने अब यो हाम्रो रिसर्चहरू भएको छैन यसमा, जस्तै परालहरूलाई पनि त्यसलाई चाहिँ युरिया ट्रिटमेन्ट गरेर अनि त्यसपछि त्यसलाई पनि हामीले प्लेटिङ गर्दाखेरि अझ बेटर हुन्छ कि भन्ने कुराहरू पनि छन् होइन। अब कति कुराहरूमा हामीले रिसर्च गर्नु बाँकी छ, भेरिफिकेसन गर्नु बाँकी छ होइन। अब तर मेनली चाहिँ हामीले चाहिँ फरेस्ट प्लेटलाई चाहिँ अब जस्तै अब हामीसित कस्तो कस्तो हुन्छ भन्दाखेरि किसानहरूले चाहिँ एफोर्ड गर्न नसके पनि जस्तै किसानहरूले एउटा समूह बनाएर पनि गर्न सक्नुहुन्छ कि यसमा। अनि अब ठुल्ठुलो डेरी इन्डस्ट्री भएकोले त अब उहाँले इजिली एफोर्ड गर्न सक्नुहुन्छ। मेन कुरा चाहिँ कि किसानहरूले समूह बनाएर प्लेटिङको चाहिँ कामहरू गर्दाखेरि अझ बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो परालमा पनि यो युरिया ट्रिटमेन्ट गरेर गर्न सकिन्छ भन्नुभयो, त्यो चाहिँ कसरी गर्न सकिन्छ?
होइन, परालको यस्तो छ, जस्तै हामीले यो रिसर्च हामीले यो टेक्निक त भेरिफिकेसन गरेको छैनौँ होइन, तर पराललाई हामीले युरिया ट्रिटमेन्ट गऱ्यौँ भने त्यसको प्रोटिनको मात्रा बढाउँछ भन्ने कुरा हो। त्यसलाई पनि हामीले जस्तै परालहरूलाई हामीले प्लेटिङ गरेर त्यसलाई कमर्सियल्ली त्यसको प्रोटिनहरू मेन्टेन गरेर गऱ्यौँ भने त्यसले अवश्य पनि फिड कस्ट घटाउँछ र किसानहरूको चाहिँ लाई फाइदा हुन्छ भन्ने एउटा हाम्रो चाहिँ लजिक हो यो चाहिँ।
हजुर, हस्त धन्यवाद। हजुर, त्यसै गरी यो फरेस्ट प्लेट यदि हाम्रो नेपालमा व्यवसायीकरण गर्न चाहियो भने यसको कस्तो सम्भावना रहेको छ?
मेरो विचारमा चाहिँ किसानहरूले चाहिँ जस्तै गऱ्यो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि किसानले चाहिँ जस्तै टार्गेट गर्नु पऱ्यो, जस्तै गाई र भैँसीको छुट्टै फरेस्ट प्लेट होइन, अनि कुखुराहरूको लागि छुट्टै, बाख्राको लागि छुट्टै, त्यो पोलिसी गराएर गऱ्यो भने चाहिँ उसको चाहिँ हुन्छ। तर उसले चाहिँ लार्ज स्केलमा घाँस खेती गर्नुपर्छ पहिला। घाँस खेती गरिसकेपछि उसले दानाको भन्दा कम कस्टमा उसले बेच्यो भने चाहिँ किसानले यस्तो हुनु पऱ्यो कि किसानले त्यो प्लेट किनेपछि फरेस्ट प्लेट दानाको भन्दा चाहिँ उसलाई चाहिँ कम पैसामा किन्न मिलोस्। त्यसले गर्दाखेरि उसले 10% 20% दानाको रिप्लेस गरे पनि उसको दानाको पैसा पनि घट्ने भयो र त्यो हिसाबमा गयो भने चाहिँ फरेज प्लेट बनाउने के जस्तै बिजनेसम्यानलाई पनि ठिक हुने भयो, किसानहरूलाई पनि ठिक हुन्छ, त्यो टु वेबाट हुन जान्छ।
हजुर, हवस् त, धन्यवाद। त्यसै गरी डाक्टर साहब, जस्तो दुध दिने पशुहरूमा हैन र हुर्किँदा बाछा बाछीहरूलाई कस्तो किसिमको पशु पोषक आहार खुवाउनु पर्ने हुन्छ?
हजुर, यो यस्तो छ, अब दुध दिनेको लागि त मैले अघि नै भनिसकेँ। अब हुर्किनेहरूको लागि पनि जस्तै अब यो त स्पिसिस अनुसार फरक पर्छ होइन। अब तपाईँको यस्तो छ, अब यो अब जस्तै हुर्किनेमा चाहिँ बाख्राहरूको केसमा गर्दाखेरि बाख्राहरूलाई हामीले चाहिँ नर्मल्ली दिँदाखेरि 1 देखि 1.5% त्यसको शारीरिक तौल अनुसार दाना दिनुपर्छ अनि 4-5 किलो चाहिँ घाँसहरू दिन्छौँ होइन। त्यस्तै तरिकाले 14 देखि 16% सिपी मेन्टेन भएको दाना बाख्रालाई। अब मैले अघि नै भने जस्तै गाई भैँसी भेडा बाख्रालाई चाहिँ हाम्रो हिसाब भनेको त्यही हो, जस्तै सुक्खा पदार्थको 2/3 घाँस 1/3 दानाबाट। तर दानाको चाहिँ त्यसको इनर्जी अनि त्यसको कच्चा प्रोटिन भनेको चाहिँ उमेर अनुसार र स्टेज उसको चाहिँ हरेक अवस्था अनुसार चाहिँ फरक हुन जान्छ, त्यो चाहिँ मेन्टेन गर्नुपर्छ हामीले।
जस्तो अवस्था अनुसार भन्नुभयो नि, जस्तो पशुहरूलाई जस्तो भनौँ न दुध उत्पादनको लागि पालिने पशुहरूलाई अवस्था अनुसारमा विशेष किसानहरूले ध्यान दिनुपर्दा पशु पोषक आहारदेखि लिएर हैन, दानादेखि लिएर अथवा स्वास्थ्यदेखि लिएर के के कुरामा अथवा भ्याक्सिनको के कस्तो सेड्युल रहेको हुन्छ?
जस्तै अब सबभन्दा पहिला चाहिँ अब जस्तै कुनै कसैले फार्मिङ गर्दाखेरि जस्तै इक्जाम्पल कुनै स्पेसिस जस्तै बाख्राको फार्मिङ गर्यो, उसले चाहिँ भ्याक्सिनेसन क्यालेन्डर र सेड्युल चाहिँ फिक्स गर्नुपर्छ। पहिला भ्याक्सिनेसन र उसले डिवर्मिङको क्यालेन्डर बनाएर त्यो अनुसार चल्नुपर्छ अनि गोठहरूको सबै म्यानेजमेन्ट गर्नुपर्छ। अनि उसले चाहिँ आहाराको कुरा गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि जस्तै दुईटा किसिमको हुन्छ किसानले आहारा बनाउँदा। अब कुनै किसानले आफैले एउटा सानो मिल जस्तो राखेर आहारा बनाउनु पनि सक्छ उसले र मेटेरियल किनेर, त्यसले गर्दा सस्तो हुन्छ। अब कसैले अब रेडिमेड दानाहरू खुवाउँछन्। अब जस्तै बाख्राहरूको पनि अब जस्तै स्टेज अनुसार हामीले जस्तै 14% सिपी भएको कुनैमा अब बोका छ भने 12% सिपी होइन, अनि पाठापाठीमा पनि त्यो 14 देखि 16% यो अनुसारको दानाहरू हामीले बनायौँ, फर्मुला हुन्छ त्यो अनुसार बनाएर हामीले दियौँ भने फिड कस्ट घटाउँछ यसले। अनि त्यसपछि हामीले कस्तो हुन्छ भन्दाखेरि स्पेसली जस्तै हाम्रो यो लास्ट ट्राइमेस्टरमा प्रेग्नेन्ट एनिमललाई चाहिँ एक्स्ट्रा फुडहरू सप्लाई गर्नुपर्छ। त्यो किन भन्दाखेरि त्यति बेला उसको बच्चाले पनि त्यो दाना खाइरहेको, खानेकुराहरू खाइरहेको हुन्छ, त्यसको लागि चाहिँ हामीले एक्स्ट्रा फिडहरू सप्लिमेन्ट गर्नुपर्ने हुन्छ। र साथसाथै उसलाई बनाएको रासनमा उसको त्यसमा न्युट्रिएन्ट कन्टेन्टहरू म्यानेज छ कि छैन, जस्तै इनर्जी पुग्नुपर्ने पुगेछ कि नै, क्रुड प्रोटिन पुगेछ कि नै, अनि त्यसमा क्याल्सियम, फस्फोरस, यो माइक्रो जस्तै मिनरलहरू ब्यालेन्स छ कि छैन, यिनी सबै कुराहरू चाहिँ हामीले चाहिँ एउटा किसानहरूको लागि पनि हामीले फर्मुलेसन गरिदिएको हुन्छौँ, त्यो अनुसार चाहिँ फलो गर्नुपर्ने हुन्छ।
त्यसैदेखि डाक्टर साहब, पशु आहारमा पशु पोषक तत्त्व आहारको कारणले गर्दा, कमीको कारणले गर्दा पशुहरूमा वास्तवमा कस्तो किसिमको समस्याहरू आउने गर्दछ?
एउटा यस्तो हुन्छ, एउटा मेटाबोलिक डिसअर्डर हुन्छ होइन, एउटा न्युट्रिसनल डिफिसियन्सीको डिसअर्डर हुन्छ। अब मेटाबोलिक डिसअर्डरमा तपाईँको जस्तै अब किटोसिस भन्ने हुन्छ, मिल्क फिभर क्याल्सियमको कमीले हुन्छ होइन, यिनीहरू भयो। अब मैले मेजर मेजर भनेको जस्तै ग्रास टिटानी यिनीहरू भयो होइन, म्याग्नेसियमको कमीले। अनि अर्को कुरा यस्तो हुन्छ, जस्तै अब मेन कुरा न्युट्रिएन्टको कुरा गर्दाखेरि हड्डीको लागि जस्तै क्याल्सियमको कमी भयो भने चाहिँ तपाईँको ओस्टोमेलेसिया के अरे तपाईँको यङ र जस्तै बोनहरू चाहिँ हड्डीहरू बाङ्गिने, अनि त्यसपछि रिकेट्स र ओस्टोमेलेसिया भन्ने हुन्छ। अनि ओस्टोमेलेसिया ओल्ड एजमा लाग्छ, रिकेट्स कम एजमा, यो हड्डी सम्बन्धी भयो। अनि त्यसपछि तपाईँको प्रोटिनको कम छ भने माछा मासुहरू उत्पादनमा कमी आउने, अनि त्यसपछि केराटिन भन्ने प्रोटिनको कमी भयो भने रौँहरू राम्ररी नआउने, यिनीहरू हुन्छन्। अनि त्यसपछि तपाईँको यति मात्रै नभएर जस्तै अब यो मात्रै नभएर जस्तै आइरनको कमी भयो भने जस्तै त्यसले गर्दाखेरि एनिमिया भन्ने रोग लाग्छ, जसमा रगतको कमी हुन्छ।
अब यो धेरै कुराहरू छन् यसमा होइन। जस्तै मिनरलको डिफिसियन्सी कम, अब जस्तै इक्जाम्पलको लागि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि ब्रोइलर कुखुरामा क्याल्सियमको मात्रा कमी छ भने चाहिँ उसको खुट्टा चाहिँ पिटिक्कै भाँच्दाखेरि भाँचिने पनि हुन जान्छ। मैले एउटा उदाहरण दिएको। त्यो भएर यो एनिमलहरूको चाहिँ हरेक एनिमलमा चाहिँ न्युट्रिसनल ब्यालेन्सहरू एकदम उमेर अनुसार र उसलाई चाहिँ स्टेज अनुसार चाहिँ मेन्टेन गर्न एकदमै जरुरी देखिन्छ।
जस्तो एनिमिया पनि भन्नुभयो नि डाक्टर साहब, यसको लक्षणहरू कस्तो कस्तो किसिमको हुन्छ?
हजुर, जस्तै अब गाई भैँसी अथवा कुनै जनावरमा एनिमिया देखियो भने चाहिँ यो आइरनको कमीले हुन्छ, आइरन र कोबाल्टको कमीले, यो मिनरल्स हो। अनि त्यसको जनावरहरूको चाहिँ यो चाँडै थाक्ने एउटा प्रब्लम हुन्छ। अनि अर्को कुरा चाहिँ उनीहरूको आँखाको लोती चाहिँ यसरी फर्काएर हेर्दाखेरि त्यहाँ चाहिँ रातो रातो भन्दा पनि त्यहाँ चाहिँ फुस्सो फुस्सो देखिन्छ एनिमियामा। अनि अर्को कुरा एनिमिया हुँदाखेरि जनावरहरू चाहिँ अलिकति हिँड्न पनि गाह्रो भयो जस्तो हुने यिनी प्रब्लमहरू आउँछ। यसको लागि चाहिँ आइरन सप्लिमेन्टहरू गर्न सकिन्छ। त्यसरी चाहिँ हामीले चाहिँ एनिमियाको हामीले चाहिँ म्यानेज गर्न सक्छौँ।
हजुर डाक्टर साहब, धन्यवाद। जस्तो यो पशुमा पोषक तत्त्वको कमीले धेरै समस्याहरू आउन सक्छ भन्नुभयो, यी सम्पूर्ण समस्याहरूबाट बच्नको लागि किसानहरूले के के कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ?
हजुर, एउटा त्यसको लागि त्यही रासन भन्ने हुन्छ। रासन भनेको पशुको खुराक कस्तो हुन्छ भन्दाखेरि ब्यालेन्स रासनहरू धेरै किसिमको हुन्छन्। एउटा आइडियल रासन, एउटा प्रोडक्सन रासन, एउटा प्रेग्नेन्ट रासन, एउटा मेन्टेनेन्स रासन, एउटा चाहिँ ब्यालेन्स डाइट रासन। अब अरूको बारे भन्दा पनि म ब्यालेन्स डाइट रासन भन्छु। ब्यालेन्स डाइट रासन भनेको यस्तो हो कि जसमा हरेक किसिमको भिटामिन मिनरलहरू पशुको चाहिँ चाहिने जति मिसाइएको हुन्छ, त्यसलाई ब्यालेन्स डाइट रासन भन्छन्। अनि हामीले पशुहरूलाई दिँदाखेरि आइडियल रासन जुन दिन्छौँ त्यसमा ब्यालेन्स रासनहरूको चाहिँ ब्यालेन्स डाइट हुन जरुरी देखिन्छ। अनि हामीले त्यो ब्यालेन्स डाइट रासन फर्मुलेट गरिदियौँ भने पशुहरूलाई चाहिँ जस्तै कुनै पनि मिनरल अथवा भिटामिनको कमीले कुनै पनि रोगहरू त्यसको कमीले चाहिँ देखिँदैन। मेन कुरा हामीले रासन फर्मुलेसन गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ।
हजुर, धन्यवाद डाक्टर साहब। हजुर, त्यसै गरी पशुमा होइन यहाँहरूले अनुसन्धान गर्दाखेरि किसानहरूले विशेष गरेर ध्यान नपुर्याउँदाखेरि कस्तो किसिमको समस्या यहाँहरूले देख्दै आइराख्नु भएको छ, किसानहरूले झेल्दै आइरहेको समस्याहरू पशुमा?
पशुहरूमा अब जस्तै अब त यो त अब धेरै नै छन्, अब कुन कुन स्पिसिसको भनौँ मैले होइन। अब जस्तै अब
सामान्यतया धेरैभन्दा धेरै नर्मल समस्याहरू किसानहरूमा देखेको।
किसानहरूमा जस्तै अब पोल्ट्री फार्मको कुरा गर्दाखेरि कहिलेकाहीँ क्याल्सियमहरूको कमी हो भने हड्डीहरू पिटिक्क भाँचिने अनि यो उसको बिकहरू चाहिँ एकदम नरम हुने त्यो किसिम देखिन्छ। अब गाईहरूमा, भैँसीहरूमा, इभन बाख्रामा पनि क्याल्सियमको कमी भयो भने चाहिँ तपाईँको चाहिँ मिल्क फिभर भन्छन् त्यसलाई, ज्वरो त हुँदैन, मेटाबोलिक डिजिज हो, तर चाहिँ कस्तो हुन्छ भन्दाखेरि जनावर चाहिँ कमजोर भएर सुत्ने त्यस्तो देखिन्छ। यो एकदम यो मेजर समस्याहरू हुन् होइन। अनि
क्याल्सियमको कमीले गर्दा।
क्याल्सियमको कमीले गर्दा। अनि अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो उस आइरनको पनि डिफिसियन्सी, जस्तै बङ्गुरमा चाहिँ बङ्गुरको बच्चाहरूमा चाहिँ तपाईँको आइरनको कमीले पनि एनिमियाहरू देखिन्छन् होइन। त्यसको लागि बङ्गुरको पाठालाई एक हप्ताभित्रमा चाहिँ आइरन इन्जेक्सन वा हरू चाहिँ आइरन सप्लिमेन्टहरू गर्ने गरिन्छ। मेनली भनेको यही हो, क्याल्सियमको चाहिँ हामीले अरू पनि हुन्छन् होइन, तर मिल्क फिभर अनि जस्तै क्याल्सियमको कमीले, अनि कुखुरामा जस्तै कुखुरामा चाहिँ अरू पनि हुन्छन्, जस्तै भिटामिन बी कम्प्लेक्सको कमीले गर्दा खुट्टाहरू खम्च्याउने होइन, तिनी प्रब्लमहरू आउँछ। अब यो यस्तो छ, मेनली यिनै कुराहरू हुन् मैले भन्नुपर्दा होइन। त अब स्पेसियल
यो जस्तो क्याल्सियमको कमीले गर्दा जुन विभिन्न समस्या पशुमा भन्नुभयो, यो क्याल्सियम पूर्ति गर्न किसानहरूले के के कुरामा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ?
क्याल्सियमहरू यस्तो छ, क्याल्सियम भनेको एउटा मिनरल भयो। यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हड्डीहरू सबै बन्नको, हड्डीहरूको फर्मेसनको लागि मात्रै नभएर शरीरमा मांसपेशीलाई होइन खुम्च्याउनु पनि क्याल्सियम चाहिन्छ।
यो हजुर।
जस्तै जनावर चाहिँ पार्चुरेसन मतलब ब्याउँदाखेरि पनि त्यसको युटेरसलाई कन्ट्र्याक्सन गर्ने क्याल्सियमै चाहिन्छ। अनि यसले चाहिँ जस्तै होमियोस्ट्याटिस जनावरको शरीरको मेकानिजमलाई पनि मेन्टेन गर्ने क्याल्सियमको धेरै इम्पोर्टेन्ट हुन्छ। अनि क्याल्सियमहरू चाहिँ जस्तै हाम्रो अहिलेको नर्मल कन्डिसनमा हेर्दाखेरि तपाईँको अमृतसरमा घाँसहरूमा पनि पाइन्छन्, अमृतसरहरूमा पनि सबभन्दा बढी अमृतसर घाँसमा क्याल्सियम पाइने हुनाले एउटा रिसर्च पनि हुँदैछ हाम्रो, जस्तै अमृतसर घाँसबाट क्याल्सियमलाई कति पर्सेन्ट सप्लिमेन्ट गर्न सकिन्छ भनेर यो पछि त्यो भयो भने फेरि कुनै दिन त्यो सम्बन्धी पनि रिसर्च सकिने कुरा गरौँला होइन। अनि जे होस् क्याल्सियमको हुनु त सबै घाँसमा हुन्छन्, तर बढी त्यसमा अमृतसरमा पाइमा चाहिँ बढी सब अमृतसर, हजुर, त्यसमा बढी भयो भन्ने चाहिँ हाम्रो अनुसन्धानले बताउने कुरा।
कुन घाँस भन्नुभयो? अमृतसर। अनुसन्धानबाट। हजुर, हस्त, धन्यवाद डाक्टर साहब। आज हाम्रो माझमा पशु पोषक आहार सम्बन्धित राम्रो जानकारी दिनुभयो र विशेष गरेर फरेस्ट प्लेट भनेको के हो र यसलाई कसरी किसानहरूले, जुन दुध उत्पादन गर्ने किसानहरूले दानाको साटो होइन यो प्रयोग गरेर कसरी लागत खर्च कम गर्न सकिन्छ, राम्रो जानकारी दिनुभयो। यसको लागि यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
हजुर, हस्त दर्शक महानुभावहरू, आज कार्यक्रम हेलो किसानको समय समाप्त भइसकेको छ। भोलि पुनः तपाईँहरू फरक विषयवस्तुको विज्ञका साथ हेर्न सक्नुहुन्छ र आजको अतिथि पशु आहार महाशाखाको वैज्ञानिक डा.मोहमद हुस्नेद आजादजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।